स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरू सबैलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अयोध्याकाण्डमा दोहा नम्बर 211 भन्दा पहिलो चौपाईमा ध्यान दिनुहोला। राम बिरहँ तजि तनु छनभंगू, भूप सोच कर कवन प्रसंगू। राम लखन सिय बिनु पग पनहीं, करि मुनि वेश फिरहि बन बनही। अजिन बसन फल असन, महि शयन डासि कुस पात। बसि तरु तर नित सहत हिम, आतप बरषा बात। श्री भरद्वाज ऋषिले भरतजीलाई जुन प्रकारले आश्वासन दिनुभयो अनि जसरी कुरा गर्नुभयो कि हे भरत, हजुरका र श्री रामजीका बीचमा जो प्रेम भाव छ त्यो उदाहरणीय छ। हजुरको जस्तो प्रेम भाव अनि श्री रामजीले हजुरलाई गर्नुहुनेवाला जुन प्रेम छ त्यो अनुपम छ। हजुरले आफ्ना मनमा कुनै किसिमको ग्लानि नगर्नुहोस्। अनि श्री भरतजीले आफ्ना मनका कुरा राख्नुभयो, मलाई जसले जे भने पनि सबैभन्दा ज्यादा दुःख मलाई भएको श्री रामजी वनमा बिना पादुका, बिना जुता चप्पल, बिनु पग पनही मुनि वेश धारण गरेर वन वनमा घुमिरहनु भएको छ। यो मलाई साह्रै व्याकुल बनाएको छ, यस कुराले साह्रै दुखित बनाएको छ। अब हेर्नुस् त, श्री राम जस्ता राजकुमार अनि श्री सीता जस्ती राजकुमारी, लक्ष्मणजी जस्ता भाइ, यिनीहरू जो सधैँ राजसी सुखमा बसे, उनीहरू आज वन वनमा घुमिरहेका छन्। त्यो पनि कसरी? अजिन बसन, शरीरमा बल्कल वस्त्र लगाएका छन्, तापस वेश धारण गरेका छन्। भोजन अन्नको त कुरै छैन, त्यो वनमा कहाँबाट अन्न प्राप्त हुनु? अनि जे फल प्राप्त भए ऋतु अनुसारका, त्यो फलको भोजन गर्ने। फल असन, असनको अर्थ भयो भोजन गर्नु, भोजन फलको, अनि वसन वस्त्र वल्कल वस्त्र, या त मृगचर्म धारण गर्ने या त वृक्षका छालबाट बनाइएका वल्कल वस्त्रहरू धारण गर्ने। यस प्रकारले तापस वेशमा फल आहार गरी अनि शय्या कस्तो, रात्रिमा विश्राम केमा गर्ने, शयन डासी कुश पात, कुसाहरूलाई बिछाएर वृक्षका पातहरूलाई डिस्याएर यस प्रकारले आफ्नो डसना बनाएर रात्रि व्यतीत गरिरहनु भएको छ। बसे तरु तर, कहाँ बस्नुहुन्छ, आवास कहाँ भयो, कुनै वृक्षका मुनि, तरु तर वृक्षका मुनि बसी बसेर नित सहत, नित्य सधैँ सहत सहनु भएको छ। जाडोमा हिउँको दुख, हिम, सर्दी जाडो, त्यसबेला यो शीतको लहर, अनि आतप, आतप भन्छ यो ग्रीष्म ऋतुको सूर्यको ताप, यो गर्मीलाई जाडोलाई सहनुहुन्छ, गर्मीलाई सहनुहुन्छ। अनि यिनै वृक्षहरू आधार बनेका छन् वर्षाबाट पनि बच्ने। त एक वृक्षका तल बसेर, वृक्षका मुनि बसेर यसरी शीतलाई छलिरहनु भएको छ, गर्मीलाई छलिरहनु भएको छ, वर्षाबाट बच्ने प्रयास गर्नुहुन्छ। अनि त्यस्तै जब यो केही भएन, हावा चल्छ, हुरी बतास चल्यो, बात बात माने वायु, वायु हावाको प्रकोपबाट पनि यसरी नै वृक्षको आडमा बस्नुहुन्छ। भन्नुहोस् त यो कति ठुलो दुःख हो। यस्तो यी कठिन दुःखलाई श्री राम लक्ष्मण सीताजीले सहेर वन वन घुमी रहनु परेको छ। सबभन्दा ज्यादा यसैको मलाई दुःख भएको छ। अजिन बसन फल असन मही, शयन डासी कुश पात, बसी तरु तर नित सहत हिमा, आतप वर्षा बात। हिम भन्नाले जाडो, आतप भन्नाले गर्मी, वर्षा भन्नाले वर्षा, बात भन्नाले हावाहुरी। यही दुख दाह दहई दिन छाती, भूख न बासर निदन राती, एही कुरोग कर औषधु नाही, सोधेउ सकल विश्व मन माही। मलाई माताजीले के गर्नुभयो यसको अर्थ छैन, पिताजीको स्वर्गवास भयो त्यसमा कुनै शोक छैन, तर श्री रामजीको यस प्रकारले वन गमन गर्नुमा मलाई साह्रै दुःख छ। मेरो हृदय जलिरहेको छ। के कारणले? यही दुःखका कारणले, श्री रामजीको यस प्रकारले वन गमनको दुःखका कारणले दाह दहई दिन छाती, यो मेरो छाती जलिरहेको छ। फेरि एक दिनका लागि यो कष्ट होइन, दहई दिन, दिन भन्नाले दिनका दिन निरन्तर सधैँ मेरो छाती यो दुःखलाई सम्झेर पोलिएको छ। यो दाहले सन्तापित भएको छ, यसको ज्वालाले भूख न बासर निद न राती। अब दिनमा केही भोजन गर्नुपर्ने, वासर भन्छ दिनलाई, अनि भूख न, दिनमा भोक प्यास केही लाग्दैन, रातिमा आफ्नो बिछौनामा पल्टिन्छु, निद न राति, रात्रिमा निद आउँदैन, दिनमा भोक प्यास लाग्दैन। यस प्रकारको एउटा अनौठो रोग लागेको छ। रोग, यो रोग होइन, कुरोग हो। यस्तो रोगले मलाई सताएको छ। मेरो हृदय पोलिन्छ, भोक लाग्दैन, रात्रिमा निद्रा हुँदैन। यस कुरोगका कारणले मैले पनि आफ्नो हृदयलाई दिनका दिन जलाएको छु। चारैतिर मैले सोध्छु, सबैसँग मैले सोध्छु, यो कुरोगको औषधि के? औषधि अर्थात् यस कुराको, यो दुःखको निवारण के? कुन किसिमले यो निवारण हुन सक्छ, यो पीडा शान्त हुन सक्छ? तर चारैतिर मैले सोधे, यानि कि यस बारेमा पत्ता लगाउने कोसिस गरे, मेरो यो दुःखको शान्ति कसरी हुन्छ। तर कहीँ पनि यही कुरोग कर औषधु नाही। यस्तो एउटा रोग लागेको यो मलाई, जसको औषधि कहीँ पनि छैन। यो सारा संसारमा मैले यसको निवारण गर्न प्रयत्न गरे, तर यो संसारमा कहीँ पनि यसका बारेमा निवारणको उपाय मैले भेटिन। एहि दुख दाह दहई दिन छाती, भूख न बासर नींदन राती। एहि कुरोग कर औषधु नाही, सोधेउ सकल विश्व मन माही। मातु कुमत बड़ई अघ मूला, तेहि हमार हित कीन्ह बसुला। कलिकु काठ कर कीन्ह कुजन्त्रो, गाढी अवधि पढी कठिन कुमन्त्रो। एउटा कुनै कुराको कुनै प्रकारको कोही मिस्त्री भयो भने, काठको मिस्त्री हामीले बोलायौँ भने, एक त काठको मिस्त्री भयो, दोस्रो त्यसले चलाउने वाला बसुला आरी आदि साधन भयो, तेस्रो उसलाई के चाहियो? काठ चाहियो। अनि त्यसपछि उसले एउटा केही न केही वस्तु आफ्नो सिपले बनाउने भयो। चारवटा कुरा भयो, मिस्त्री, एउटा हतियार, अनि त्यो पदार्थ काठ, अनि त्यसपछि एउटा उत्पादन भयो। त्यो यस्तै हाम्रो घरमा पनि मेरी माताजीको जो कुबुद्धि रह्यो, यो कुबुद्धि त काठको मिस्त्री बन्यो, कुबुद्धि। अनि जो हाम्रो हित थियो, कल्याण थियो, त्यही उसको औजार बन्यो, बसुला बन्यो। अनि यो कलियुगको यो कलह रूपी यो कुकाठलाई घरमा कलह उत्पन्न गराउनेवाला यसलाई एउटा काठको रूपमा यन्त्र बनाइयो। अनि यो सबैले के तयार भयो त? यसले 14 वर्षको वनवास रूपी यो यन्त्र तयार गरियो। त यहाँनिर जो 14 वर्षको रामजीको वनवास भयो, यसमा त्यही वर माग्ने रूपी त्यो मन्त्र त्यहाँ त्यसमा पढेर यो तयार गरियो। यस प्रकारको भाव यसमा भनिएको छ। यसै अनुसारले अब विचार गर्नुहोला। मातु कुमत बढै अघ मूला। माताजी के भइन्? अघ मूला, पापको जड रूपी, पापको मूल रूपी कुमत। कुमत माने नराम्रो बुद्धि, कु माने खराब, मत बुद्धि। यो माताजीको पापको मूल भएको यो खराब बुद्धि के भयो? बढई। बढई भन्छ काठको मिस्त्रीलाई, जसलाई सिकर्मी भनेर भनियो, काठको मिस्त्री। त्यही हमार त्यो नराम्रो विचारले, त्यो मिस्त्रीले हमार हित, हाम्रो हितलाई किन बसुला के बनाइदियो? भरतजीको राज्यका लागि भनेर। यो सबै के का लागि गरे? हमार हित अर्थात भरतको राज्यका लागि भनेर यो रामजीलाई वनवास दिनेवाला यो कुचक्र रचिएको हो। त बसुला केलाई बनाइयो? हमारे हित यानि कि मेरो राज्य प्राप्त गर्ने उद्देश्य राखिकन। कलि कुकाठ कर, कलि कुकाठ, यो कलियुग रूपी, कलियुगमा के हुन्छ? कलह हुन्छ यत्र तत्र सर्वत्र। प्रेमको बोलबाला कहाँ छ र? प्रेम त छैन, कलहै कलह छ। एक अर्कादेखि प्रेम गर्नेवाला मानिस कम छ, रिस मान्नेवाला मानिस ज्यादा छ, द्वेष गर्नेवाला ज्यादा छ। त कलि कुकाठ कर, यो कलियुगको कलह रूपी कुकाठलाई किन कुजन्त्रु, यो कुकाठलाई यानि कि कलहलाई कुयन्त्र बनाइयो। गाडी अवधि, गाडी अवधि, यो यन्त्रलाई एक ठाउँमा राखिन्, यानि कि यन्त्रलाई गाडी यानि कि यन्त्रको स्थापना गरिन्। के यन्त्रको स्थापना गरिन्? अवधि रूपी, अवधि भन्नाले 14 वर्षको समयका लागि रामजीको वनवासका लागि पढी कठिन कुमन्त्र, कठिन एकदमै साह्रो कुमन्त्र पढेर, वरका रूपमा जो वर मागिन् त्यही मन्त्र पढ्यो, मन्त्र पढेर जो खम्बा गाडी त्यो खम्बा भनेको रामजीको वनवास। हतियार बनाइन् कसलाई? भरतजीलाई। मेरो हित भनेर त्यसलाई बसुला बनाइन्। त गाडी अवधि पढी कठिन कुमन्त्रो। यहाँनिर एक जस्तै अर्थ लाग्छ है। गाडी अवधि यानि कि रामजीका लागि 14 वर्षको वनवासको किलो गाडी के भन्दै पढी कठिन कुमन्त्रो। कस्तो मन्त्र पढिन् कि जो वर मागिन् 14 वर्षको वनवास भनेर। कुरा एउटै हो, अगाडि पछाडिको अर्थ एउटै आउँछ, तर दुवैको भाव फरक फरक छ। बुझ्यो होइन हजुर? के अप्ठ्यारो त परिएन नि। अवधि भन्नाले रामजीको वनवास, कठिन कुमन्त्रु पढी भनेर माताजीले मागेको वरलाई जो महाराज दशरथलाई भन्नुभयो। त यस प्रकारले माताको खराब बुद्धिका कारणले अब मेरो राज्य हुन्छ भनेर रामजीको वनवास निश्चय गरेर यो 14 वर्षको वनवास माग्छु भनेर यो वरदानको दुरुपयोग कैकेयी माताले दशरथजीका समक्ष यस प्रकार गरेकी हुन्। मातु कुमात बड हे अघ मूला, ते हमार हित कीन बसुला। कलि कुकाठ कर कीन कुजन्त्रु, गाडी अवधि पढ़ी कठिन कुमन्त्रु। मोहि लगी यहु कुठाटु तेहि ठाटा, गालेसी सब जगु बारह बाटा। मिटई कुजोगु राम फिरियाए, बसई अवध नहीं आन उपाय। मोहि लगी यह कुठाटु तेही ठाटा। ठाटा यस्तो गरिन्, यस्तो बनाइन्। के बनाइन्? कुठाटु। ठाट त ठाट हो, तर कुठाट बनाइन्। कुठाट, ठाट शान शौकत, बडा आनन्द मनका साथ, त्यसको उल्टो कुठाट। कुठाट माने यो साज सज्जा त बनाइन् तर वातावरण सही भएन। मोहि लगी यहु ठाटा, मेरा लागि माताजीले यो सब गरिन्। ठाटाको अर्थ रचिन, कुठाटु माने नराम्रो यो सजावट। ठाट भन्नाले सजावट, शान शौकत, तर नराम्रो शान शौकत। यो मेरा लागि यस्तो व्यवस्था गरिन्। घालेसी सब जगु बारह बाट। घालेसी, घालेसी माने नष्ट गरेकी। सब जग मेरा लागि यो सारा संसार नै समाप्त गरिदिन्। अनि कस्तो दिन? बारह बाटा। बारह बाटा भनेको चौबाटोलाई भनौँ हामीले एकपटक सम्झौँ। चौबाटो सम्झेपछि चारवटा बाटा भयो। अब मैले यसैलाई अर्थ लगाउँछु। चार बाटाको ठाउँमा 12 बाटा भयो भने त्यो कस्तो होला? चौबाटामै महाराज बडा परेशानी भइहाल्छ, कुन बाटो जाने। अब 12 बाटा भएको अर्थ एकदमै कहीँ कतै पनि केही थाहा नपाउने गरी माताजीले मेरा लागि यह जगु घालेसी, मेरा लागि त यो संसार छिन्न भिन्न गरिदिनु भयो। 12 बाटामा कतातिर जाने अब थाहै भएन। अब यसो छ, यो सबै कुरा नराम्रो भएको छ, कहीँ राम्रो भयो कहीँ भएको छैन, कुनै कुरा राम्रो भएन। अब यो नराम्रोपना यो मिट्न सक्छ। मिटई कुजोगु कसरी मिट्न सक्छ? राम फेरि आए। यदि रामजी फिर्ता आउनुभयो भने यो नराम्रो अवस्थाबाट पार हुन सकिन्छ। मिटई कुजोग, यो हाम्रो सबैका लागि यो जो नराम्रो अवस्था उत्पन्न भएको छ यो नष्ट हुने थियो यदि रामजी फिर्ता आए भने। बसई अवध, यो अयोध्या पनि बस्ने थियो। यानि जस्तो अयोध्या पहिले थियो त्यस्तै अयोध्या फेरि बस्न सक्छ। यदि रामजी आउनु भएन भने यो हाम्रो योग पनि हुने छैन अनि यो अयोध्या पनि बस्ने छैन। नहीं आन उपाय, नहीं आन, आन शब्द के हो हजुर? आन माने अर्को, अर्को नहीं उपाय, अर्को कुनै उपाय छैन। उपाय के हो? रामजी वापस आ जाए। आन, आन बुझी, आन एक शब्द छ, आन माने अर्को है त। मोहि लगी यहु कुठाटु तेहि ठाटा, घाले सब जगो बारह बाटा। मिटई कुजोग राम फिरियाए, बसई अवध नहीं आन उपाय। भरत बचन सुनी मुनि सुख पाए, सबही कीन्ह बहु भांति बड़ाई। तात करहु जनि सोचु विशेषी, सब दुख मिटे राम पग देखी। भरत वचन सुनि मुनि सुख पाई। भरद्वाज ऋषिले जुन प्रकारले भरतजी रामजीका प्रिय हुनुहुन्छ भनेर आफ्नो मनमा मान्नु भएको थियो, त्यसै अनुरूप भरतजीलाई पनि पाउनुभयो। त्यस कारणले भरतजीका वचनलाई सुनेर मुनि सुख पाई, भरद्वाज मुनिलाई अत्यन्त आनन्द भयो। सबही कीन्ही बहुभांति बढाई। त्यहाँ रहेका उपस्थित सभासदहरू, मुनिहरू सबैले भरतजीको बहुभांति बढाई किन्ही, अनेक प्रकारले बढाई यानि कि प्रशंसा किन्ही गरेका छन्। अब यस प्रकार जब भरतजीले आफ्ना मनमा अनेक प्रकारका रामजीको वनवासका सम्बन्धी दुःख व्यक्त गर्नुभयो त भरद्वाज मुनि भरतजी महाराजसँग के भन्नुहुन्छ? तात करहु जनि सोचु विशेष। हे तात, हे भरतजी, हजुर ज्यादा शोक नगर्नुहोस्। विशेषीको अर्थ भयो ज्यादा शोक नगर्नुहोस्। सब दुख मिटे राम पग देखी। हजुर चिन्ता किन गर्नुहुन्छ? केही समयको प्रतीक्षा गर्नुहोस्। जब हजुरले श्री रामजीको चरणको दर्शन गर्नुहुनेछ, हजुरका मनमा रहेका सबै शोक, सबै दुःख मेटिएर जानेछन्। मेटिनुको अर्थ के हो? समाप्त भएर जानेछन्। त यहाँनिर त्यही हो, अहिलेसम्मको जो हजुरका मनमा जे जति पनि दुःख उत्पन्न भएको छ, यो दुःख रामजीको चरण देख्न साथ, दर्शन गर्न साथ अहिलेसम्मका सारा दुःख समाप्त भएर जानेछन्। विद्यार्थीले धेरै पढे भने वर्षभरि पढिरहेको हुन्छ, कति कठिन परिश्रम गर्छ, अनि जब त्यसको रिजल्ट आउँछ अनि आफूलाई मेहनत गरे अनुसारको राम्रो स्थितिमा जब विद्यार्थीले पाउँछ अनि त्यसलाई एक क्षणको जो रिजल्ट आएको जो खुसी छ, एक वर्षसम्म लगातार गरिएको परिश्रम समाप्त हुन्छ। के का साथमा? त्यो रिजल्टका साथमा। त हजुरको रिजल्ट के हो? हजुरको रिजल्ट रामजीको चरणको दर्शन गर्नु हो। अनि अहिलेसम्म भएका सारा दुःख हजुरका समाप्त हुनेछन्। भरत वचन सुनि मुनि सुख पाए, सबही किन्ही बहु सब दुख मिटे राम पग देखी। करि प्रबोध मुनिवर कहेउ अतिथि प्रेम प्रिय हो। कंदमूल फल फूल हम देहि लेहु करि छो। करि प्रबोध, प्रबोध भन्छ ज्ञानलाई दिनु, केही न केही उपदेश दिनुभयो। श्री भरद्वाजी महाराजले भरतजीलाई करि प्रबोध मुनिवर, मुनिवरले भरतजीलाई उपदेश गरिसकेपछि कह्यौ भन्नुभयो अतिथि प्रेम प्रिय हो। अब महाराज यी यस्तै कुराहरूले कति समय व्यतीत गर्ने हो। हाम्रो सौभाग्य हो हजुर जस्तो यहाँ आउनु भएको छ, अतिथि हामीले प्राप्त गरेका छौँ। त हजुर अतिथि भन्नुहोस्, हाम्रो आतिथ्यतालाई स्वीकार गर्नुहोस्। प्रेम प्रिय अतिथि कस्ता, हाम्रो प्रेममा प्रिय हजुर बन्नुहोस्। हो अब हाम्रो आतिथ्यतालाई स्वीकार गर्नुहोस्। अब हाम्रो यहाँ अतिथि भनेपछि हामीले के खुवाउँला? हामीसँग त जो राम्रा राम्रा कन्दमूल फल जे छन् त्यो हामी हजुरलाई भेट गर्छौँ। कन्दमूल फल फूल हम, कन्दमूल फल फूल हम देही, हामी हजुरलाई समर्पित गर्नेछौँ, अर्पण गर्नेछौँ। लेहु करी छो छो, यसलाई सहर्ष स्वीकार गरेर यसलाई ग्रहण गर्नुहोस्। बडा हर्षित भएर यसलाई स्वीकार गर्नुहोस्। करि प्रबोध मुनिवर कह्यौ अतिथि प्रेम प्रिय हो। कन्दमूल फल फूल हम देहि लेहु करि छो। सुनि मुनि बचन भरत हिय सोचु, भयउ कुअवसर कठिन संकोच। जानी गरो ए गुरु गिरा बहोरे, चरण बन्दे बोले कर जोरी। सुनि मुनि वचन, मुनिका वचनहरूलाई सुनि सुनेर भरत हिय सोचु, भरतजीले हिय हृदयमा सोच्नुभयो, हृदयमा विचार गर्नुभयो। के भन्नुभयो, के सोच्नुभयो? भयउ कु अवसर कठिन संकोच। भयौ यो त भयो, कु अवसर नराम्रो समयमा कठिन संकोच, कठिन भन्छ ज्यादै ठुलो संकोच उत्पन्न भएको छ। अब म कसो गरौँ, आतिथ्यता स्वीकार गरौँ कि अगाडि बढौँ, के गर्नुपर्छ? जानी गरुई, हैन गरुई भन्नुभयो, जानी गरुई गुर गिरा बहोरी, बहोरी त्यसपछि गुरु गिरा, गुरु माने गुरुको गिरा बाणीलाई गरुई जानी, गरुई गरुङ्गो यानि कि ज्यादै महत्त्वपूर्ण जानेर चरण बन्दी गुरुका चरण वन्दना गर्नुभयो। बोले कर जोरी, दुवै हात जोडेर प्रार्थना गर्दै भन्नुभयो, सुनि मुनि वचन भरत हिय सोचु, भयउ कुअवसर कठिन संकोचु। जानी गरु ये गुर गिरा बहोरे, चरण बन्दिबो लेकर जोरे। शिरधरि आयसु करिय तुम्हारा, परम धर्म यहु नाथ हमारा। भरत बचन मुनि बरमन भाए, शुचि सेवक शेष निकट बोलाए। भरद्वाज ऋषिले के भन्नुभयो कि हे भरतजी, हजुर हाम्रो आतिथ्यतालाई स्वीकार गर्नुहोस्। अब यसो भनिसकेपछि या त हुन्छ भन्नु पर्यो या त हुँदैन भन्नु पर्यो, एक कुरा त भन्नु पर्यो। तब यहाँ के भन्नुहुन्छ भरतजी? शिरधरिया यसो करिया तुम्हारा, शिरधरी आयसु करिय तुम्हारा। हे गुरु, हे ऋषि, तुम्हारा आयसु हजुरले गर्नुहुनेवाला आज्ञालाई शिरधरी करिय, जे आज्ञा गर्नुहुने हो त्यसलाई म शिरमा या शिरोमाथि मैले स्वीकार गर्दछु, मैले करिया पालन गर्नेछु। परम धर्म यहु नाथ हमारा। हजुरको आज्ञालाई पालन गर्नु यो हाम्रो परम धर्म हो। हे नाथ, यो परम धर्म हाम्रो हो, त्यसैले हजुरको आज्ञालाई शिरोधार्य गर्दछु। भरत वचन मुनिवर मन भाए, मुनिवर मन, श्री भरद्वाजजीका मनमा भरतजीले भन्नुभएका कुराहरू बडा भाए, बडा भाए, भाएको अर्थ राम्रो लाग्नुमा हो। भरतजीका वचन मुनि श्रेष्ठ भरद्वाजजीलाई राम्रो लाग्यो। सूची सेवक, सूची माने पवित्र, सेवक, सेवक आफ्ना शिष्यहरूलाई, शिष्य, ती शिष्यहरूलाई निकट बोलाए, आफ्नो सेवा गर्ने र राम्रा विश्वास पात्र शिष्यहरूलाई आफ्ना समीप बोलाएर भरतजीको आतिथ्यता गर्न आदेश या आज्ञा दिनुहुन्छ। शिरधरिया यसो करिय तुम्हारा, परम धर्म यहु नाथ हमारा। भरत बचन मुनि वर मन भाई, सूची सेवक शीश निकट बुलाए। चाहिए कीनी भरत पहुनाए, कंद मूल फल आनहु जाय। भले ही नाथ कहे तीन सिर नाए, प्रमुदित निज निज काज सिधाए। भरद्वाज ऋषि भन्नुहुन्छ, चाहिए किनी भरत पहु नाही। हेर, हामीले भरतजीको आतिथ्यता अब गर्नुपर्छ, अतिथि सत्कार अब हामीले गर्नु पर्दछ। अतिथि भएर भरतजी अब बस्नुहुन्छ, तब अब हाम्रा योग्य अतिथि सत्कारका लागि तयारी गर। के के गर? कन्दमूल फल आनहु जाई, जाई आनहु, गएर लिएर आऊ। के के? कन्दमूल फल गएर लिएर आऊ। भले ही नाथ कही, ती सेवकहरूले, ती शिष्यहरूले भले ही नाथ कही हुन्छ हजुर यस प्रकार कही भनेर तिन शिर नाए, उनीहरूले शिष्यहरूले सेवकहरूले शिर नाए, शिर निहुराए। प्रमुदित निज निज काज सिधाए, प्रमुदित बडा प्रसन्न भएका ती शिष्यहरू, ती सेवकहरूले आफ्नो अलग अलग प्रकारको निज निज काज, निज निज आफ्नो कामलाई सिधाए, पूर्ण गरे। चाहिए किन्ही भरत पहुनाई, कन्दमूल फल आनहु जाई। भले ही नाथ कहे तिन सिर नाए, प्रमुदित निज निज काज सिधाए। मुनि सोच पा हुन बड़ नेवता, तसी पूजा चाहिए जस देवता। सुनि रिधि सिधि अनि मादिक आए, आयस होई सो करही गोसाई। मुनि सोच, मुनिले सोच्नुभयो, चिन्ता गर्नुभयो, विचार गर्नुभयो। पाहुन बड नेउता, पाहुन अतिथि बड नेउता, यी त श्रेष्ठ व्यक्ति हुन्, ठुला व्यक्ति हुन्, यिनलाई हामीले न्यौता निम्तो दियौं। मुनि सोच, मुनिले चिन्ता गर्नुभयो, अब पाहुना त हामीले अतिथि सत्कारका लागि त कुरा गर्यौं, तर यी सामान्य पाहुना त होइन, सामान्य कन्दमूल फलले पुग्नेवाला जस्तो हामीलाई लागेन। अब पहिले भनिसक्नुभयो कन्दमूल फल लिएर आओ भनेर, त्यो पनि आदेश गरिसक्नुभयो। अब अझ चिन्ता गर्नुभयो, यो त भएन हो, अतिथि त राजा हुन् भाइ, यी त देवताका रूप हुन्, यिनीहरूको सेवा कस्तो गर्नु पर्यो। तसी पूजा चाहिए, यस्तो पूजा चाहियो जस देवता, जस्तो देवताको पूजा गर्ने बेलामा श्रद्धा भक्ति भाव सामग्री आदि चाहियो, त्यस्तै राजाको पनि हुन्छ। यो त भएन, हामीसँग त ती साधारण कन्दमूल फल छन्। यो मनमा चिन्ता गर्नुभयो भरद्वाज ऋषिले। यो मनमा चिन्तन गर्ने बित्तिकै सुनि रिधि सिद्धि अनिमादिक आई, रिद्धि सिद्धि अणिमा गरिमा महिमा लघिमा यी सब एक मूर्ति रूप बनाएर मूर्त रूपले शरीर धारण गरेर त्यहाँ आए। अनि उनीहरूले सोधे कि गुरुवर हे ऋषि, हामीलाई सम्झनु भयो, हजुरलाई के चिन्ता आई पर्यो? आयस होई सो करही गोसाई। गोसाईको अर्थ हो हे स्वामी, हे भगवान, हे प्रभु, हजुरले आज्ञा गर्नुहोस्, हजुरले आज्ञा गरे अनुसारको हामीले सेवा तयार गर्नेछौँ। मुनि सोच पाहुन बड़ नेवता, तसी पूजा चाहिय जस देवता। सुनि रिद्धि सिद्धि अणिमादिक आई, आयसु होई सो करही गोसाई। भरद्वाज ऋषिको एक विचारमा, एक चिन्तनमा रिद्धि सिद्धि सारा त्यही उपस्थित भए। यो हो तपस्वीको बल। उनीहरूसँग प्रत्यक्षमा अनेक सामग्री भोग आदि संग्रह गरेको हुँदैन, तर यदि आवश्यकता भयो भने राजसी ठाटबाट भन्दा पनि अझ ज्यादा शान शौकतवाला भोग ऐश्वर्यलाई उत्पादन गरिदिन्छ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। ओम।